घर उडाइदिन्छु भन्ने,
होइन,
घर उडाइदिन्छु भन्ने, मेरै छोरी लिएर गएर बन्दी गरेर राख्ने। यहाँ तपाईँहरूसँग बोल्न चाहन्न बोल्न चाहन्न,
हो, बस यो बस। तपाईँको पक्षबाट बोल्नु भएन, मेन झगडा मात्रै हुन्छ यहाँ बोलेर समस्याको समाधान कहिले हुँदैन।
वार्ता गर्न चाहन्न म यहाँ, जे गर्नुपर्छ वार्ता म ठाउँमा गर्छु।
त्यहाँ गएर अनि म आमालाई बोलाउँदाखेरि छोरा मलाई नफसाए, म त्यसमा झमेलामा पर्दिनँ भने
आमाले त्यस्तो भन्नुभएको।
म सक्दिनँ पनि भने।
रणवीर आलु भालु भनेर भने
मेरो छोरी लिएर गएर बन्दी गरेर राख्ने, अनि त्यसपछिबाट यहाँ घरमा आएर रणवीर भालु भन्ने, तल घर उडाइदिन्छु र फालिदिन्छु र भन्ने।
उहाँको नम्बरबाट कल गरेको छ होइन, उहाँको छोरीको नम्बरमा कल गरेको छ।
यसरी नबोल्नुहोस् तपाईँहरू,
झगडा नगर्नु न, मलाई सम्झाउनु।
जे भोग्नुपर्छ उसले पनि भोग्छ, जसले जहाँ भोग्नुपर्छ म भोग्नुपर्छ भने म भोग्न पनि तयार छु सर। यसमा अब कानुन
त्यही अर्काको बालिका छोरीलाई उमेरको हकमा
के रहेछ भने तपाईँहरूले पनि प्रश्न बुझ्नुभयो नि सब। एकदम धन्यवाद तपाईँहरू आउनुभयो।
हामीले बुझ्यौँ होइन,
फोटो भाइरल बनाइन्छ भनेर यसरी इत्यादि गरेर अर्कालाई गलत गरेर
त्यो छोरी पनि बुझ्ने भएको थियो सर होइन, हजुरले पनि बुझ्नु
हो, बाध्य बनाउँछ,
बाध्य त हुन्छ।
होइन दाइ, यस्तो हो कि
तपाईँहरूले बुझ्नु
हो, त्यो सही कुरा होइन,
तपाईँहरू स्वतन्त्र हुनुपर्छ।
हो, होइन दाजु, प्रश्न गर्दाखेरि कहिलेकाहीँ दोहोरिन्छ,
दुध पानी
क्वेसन
आउँछ, त्यही त नि, क्वेसन त आउँछ नि त होइन, गर्दाखेरि कुरा गर्दाखेरि त्यही त
केही ठुलो कुरो भएन सर। अब जे भयो भएपछि म यहाँ केही भन्न सक्नेवाला छैन, जे हुन्छ कानुनले जे बताउँछ त्यो।
कञ्चनको आमालाई मेरो छोराले यसरी सुसाइडको प्रयास गर्थ्यो होला, मेरो छोरालाई 3-4 दिनसम्म
मैले त किनभने गाउँघरमा हो,
आज दिनरात उहाँ रुनु पर्थ्यो र कसैले
उहाँलाई बोलाएको, पुलिसले बोलाएको, अस्पतालमा मेरो खुट्टाको अपरेसन गरेको मान्छे, मलाई नफसा
अपरेसनवाला मान्छे कहाँनिर हुनुहुन्छ? हामीलाई पनि थाहा छ। त्यहाँ
पुलिसले फोन गर्दाखेरि आउनु ल, जे हुन सुन्नु।
हजुरले चाहिँ त्यसरी अब छोरी ज्वाइँ मान्छु भनेर बोलाउनु भएको थियो, मतलब ज्वाइँ छोरी मान्छु भनेर बोलाउनु भएको थियो?
हजुर, त्यो होइन, आओ टिका लाउनु भनेर मैले आओ तिमीहरू सल्लाह गर।
उहाँले भन्नुभयो उहाँको नम्बरबाट कल गरेको छ होइन, उहाँको छोरीको नम्बरमा कल गरेको छ। अनि उहाँले के भन्नुभयो भने उहाँले भन्नुभएको थिएन।
तपाईँहरू
उहाँले भन्नुभयो उहाँको नम्बरबाट कल गरेको छ होइन, उहाँको छोरीको नम्बरमा कल गरेको छ। अनि उहाँले के भन्नुभयो भने उहाँले भन्नुभएको थिएन।
तपाईँहरू कोही पनि नबोल्नुहोस्, तपाईँहरू सब घर जान्छ, घर घरमा जानुहोस्। भोलि कहाँ बोल्नुपर्छ, के गर्नुपर्छ हामी बोल्छौँ। तपाईँहरू यहाँ बोल्नु भनेर आउनु भएको
ल यसरी एकछिन एकछिन एकैछिन है, एकछिन ल दिदी, यसरी हामी कानुनी तरिकाले जानु, तपाईँ पनि यसरी हुँदैन समस्या, यसरी नबोल्नुहोस् तपाईँहरू,
झगडा नगर्नु न, मलाई सम्झाउनु। दिदी, दिदी
हो त्यही
हामी जहाँ बोल्नुपर्छ हामी
ठिक छ, हो यो
ठिक छ, ठिक छ।
तपाईँहरू यहाँ नजङ्गिनुहोस्, यहाँ
जङ्गिनु पर्ने
कारणै छैन, विभिन्न निकायहरू छ त्यहाँ जाने। हो, यो छ
त्यो छोरी भोलि गलत रहेछ भने नि कानुनले जे गर्छ उसले भोग्नुपर्छ। अब जसले जे
केटाले गल्ती गरे भने केटाले सजाय भोग्छ, केटीले जाऊँ भनेर गरे कल डिटेलमा निस्किन्छ नि त्यो कुरा त उनीहरू दुईटा
बोल्नुपर्ने ठाउँमा त्यहाँ बोलिन्छ कि
होइन, उहाँहरू पीडामा हुनुहुन्छ,
यहाँ बोलेर केही हुँदैन,
हो केही हुँदैन, झगडा मात्रै हुने काम हो क्या यहाँ। ल ल धेरै नगरौँ।
रणवीर आलु भालु भनेर भने
जे मन लाग्यो त्यहाँ अझ थर्काउन आउने यहाँ घरमा हामीलाई। मेरो छोरी लिएर गएर बन्दी गरेर राख्ने, अनि त्यसपछिबाट यहाँ घरमा आएर रन्डीर भालु भन्ने,
मेरो मान्छे हरायो भनेर रिपोर्ट गरे
कोही पनि
फालिदिन्छु रे भन्ने।
यसरी बोलेर समस्याको समाधान हुँदैन।
हेर्नुहोस्, त्यो तपाईँहरूसँग हामी वार्ता गर्न चाहँदैनौँ।
ठिक, समस्याको समाधान यसरी हुँदैन। हो, कानुनी छ, निकाय छ, त्यहाँ जाने।
अब कानुनले जे बताउँछ त्यो प्रावधानमा जान्छौँ, जे बोल्छ
उहाँले पनि कानुनले भनेको गर्नुहुन्छ, तपाईँले पनि गर्नुहोस्, जसको गल्ती त्यहाँ जान्छ।
त्यहाँ जान्छ। अहिले सिद्धियो।
हो, यहाँ झगडा गरेर समस्याको समाधान हुँदैन।
अहिले हामी के हामी झगडा गर्ने पक्षमा पनि छैनौँ हामी।
छैन। हो
हामी तपाईँहरूसँग बोल्नै चाहँदैनौँ, तपाईँहरू जानुहोस्।
ठिक छ। यो तपाईँहरूको भन्न पाउनुहुन्छ, अधिकार हो यो तपाईँको।
तर घरमा आएर थर्काउन पाइँदैन।
तपाईँहरू यहाँ नबोल्नुहोस्, यहाँ जानुहोस्,
पाइँदैन।
घर उडाइदिन्छु भन्ने, यहाँ
जहाँ बोल्नुपर्ने छ हामी त्यहीँ बोल्छौँ।
होइन,
घर उडाइदिन्छु भन्ने, मेरै छोरी लिएर गएर बन्दी गरेर राख्ने, अनि अझ घर उडाइदिन्छु भन्ने के भन्ने?
त्यसरी हो क्या,
जे मनलाई त्यो बोल्न पाइन्छ?
सबै थाहा हुन्छ कि।
हाम्रो पनि कानुन छ, हामी पनि छ।
हो हो, तपाईँ सबै लिएर हिँड्नु न।
कसले कपडा उडाएर केही
कानुन हाम्रो पनि होला, कानुन न्याय हामीले पनि पाउला या नपाउला आफ्नो ठाउँमा छ।
Thank you sir, धन्यवाद।
ल ल, चिन्ता नगर्नु है।
तपाईँहरू सल्लाह गर्ने हो कि यतापट्टि चुप छ, यता कसको कुरा सुन्ने, कसलाई
ल हिँड्नु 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 उहाँलाई लिएर।
हो, हामी सल्लाह गर्ने पक्षमा छौँ। कानुनले जे बताउँछ त्यो हामी त्यसमा जान्छौँ।
केही गर्नु परेन। कञ्चनले उहाँले अघि भन्नुभयो कसैले केही गर्नु परेन, केटा
हेर्नुहोस्,
होइन, ठिक छ, ठिक छ।
पक्षले पनि केही गर्नु परेन, केटी पक्षले पनि केही गर्नु परेन, दुवै पक्षले गएर कल डिटेल हेर्नु, जसको गल्ती छ त्यसले सजाय भोग्छ,
उहाँहरू राजी खुसी हुनुहुन्छ, कानुनी तरिकाले जाउँ, सल्लाह गरौँ होइन। यहाँनिर केही पनि यहाँनिर समाधान कहिले पनि हुँदैन समस्याको
हो
त्यो हो।
होइन। हामी मिलेर
बस त्यही हो,
होइन भने घर घरमा आएर थर्काउने हो भने
अगाडि बढ्नुपर्छ होइन। होइन, त्यसलाई
त्यही हो, त्यही हो,
हामी पनि
थर्काएको नलिनुहोस्, त्यसरी
उहाँ पनि त्यही हो।
होइन।
ल दिदी,
होइन।
अस्ति आएर यहाँ घरमा आएर थर्काइराखेको छ, घर उडाइदिन्छु भन्ने
हजुर हजुर, त्यो
यहाँ बोलेर फाइदा पनि छैन।
उहाँको छोराले, उहाँको जेठा आक्रोश जे गर्न पाइन्छ, मैले पनि आक्रोश गर्न पाइन्छ।
उहाँहरूले आक्रोश त्यस्तो व्यक्त गर्नुभयो होला होइन। त्यस्तो पाइँदैन। हामी कानुनी तरिकाले जाउँ,
हो,
हो
नरिसाउनुहोस् होइन। अब यहाँनिर हामी चिच्याएर यहाँनिर झैझगडा गरेर यहाँनिर हामी घरमा यो कुराहरू मिलाउन सक्दैनौँ।
कानुन छ, कानुनमा जानुहोस् तपाईँहरू पनि कानुनमा
ल, उहाँले लिएर हिँड्नु नि।
कानुनी तरिकाले जाउँ।
तपाईँले नलिकन उहाँ जानु जानु।
हामी किन आएको, हामीले तपाईँलाई न्याय दिने कसैलाई पनि होइन, हामीले तपाईँहरूलाई सपोर्ट गर्ने हो होइन।
तपाईँहरू दुवैतर्फ जे छ सत्य, जे सत्य तथ्य बोल्यौँ, तपाईँहरूले सत्य तथ्य रेकर्ड गरेर राख्नु भएको।
त्यो
तर हामी यहाँनिर कसैलाई थर्काउनको धम्काउन हामी
बस।
होइन, थर्काउन धम्काउन कसैले कसैलाई पाइँदैन कि, चाहे जोसुकै होस्, पाइँदैन।
जाँदैन, चाहँदैनौँ। अबदेखिबाट यो घरमा आएर कसैले सम्बन्धित ठाउँमा वार्ता गर्छु म।
तपाईँ छोरा पीडित हो भने उहाँ जानुहोस्, यहाँ आएर हामीसँग न्याय नखोज्नु।
सम्बन्धित ठाउँमा तपाईँ
होइन, ठिक छ।
भन्ने हो, तपाईँ जाने हो त्यहाँ।
वार्ता गर्न आउनुभयो हो, यहाँ न्याय
होइन,
छोरीले बाँचिन्छ भाइ, अनि
फैसला गर्न आउनुभयो हो,
दिदी
कुरा गर्नुभयो हजुरले पनि।
तपाईँ न्याय फैसला गर्न
अहिले त्यो
जिम्मेवारी हामी उहाँ गएर बोल्छ।
आउनुभयो हो, न्याय फैसला गर्न आउनुभयो, तपाईँ न्यायाधीश हो? हो भनेदेखिलाई मेरो छोरीलाई बन्दी कहाँ लिएर म तपाईँ पनि महिला हो, महिला हो, महिलाको अधिकार
छोरीलाई दोष नदिनुहोस्।
भन्न पाउँदैन भन्नुभयो, आमा हो भन्न पाइन्छ नि बाबु, कस्तो कुरा। कल डिटेल मैले अघि नै भनेँ, तपाईँहरू कल डिटेल जानु, हर्की त आउँछ, कसैले
त्यही त।
यहाँ तपाईँहरूसँग बोल्न चाहन्न बोल्न चाहन्न
हो बस, यो बस। तपाईँको पक्षबाट बोल्नु भएन, मेन झगडा मात्रै हुन्छ यहाँ बोलेर समस्याको समाधान कहिले हुँदैन।
वार्ता गर्न चाहन्न म यहाँ, जे गर्नुपर्छ वार्ता म ठाउँमा गर्छु। सल्लाह गर्ने तपाईँहरू म सल्लाह गरेर हुन्छ?
हुँदैन।
म सल्लाह गरेर हुन्छ?
कोसँग जान्छ? केटाको आमा र केटीको आमा
प्रथम पक्ष दोस्रो पक्ष उहाँहरूसँग न्याय हुन्छ।
दोस्रो पक्ष भन्ने भए केटालाई चौकीमा लाँदा किन तपाईँहरू मात्रै जानुभयो?
तपाईँहरू
केटा पक्ष किन कोही लानु भयो?
केटाको आमालाई बोला भनेर पुलिसले भनेको थियो, भनेको थिएन?
केटाको आमाले के भनेको थियो?
भोलि आउँछ भने।
तपाईँहरूले किन लानु भयो?
पुलिसले फोन गरे।
तपाईँसँग वार्ता गर्नु
के भने अरे?
हेर्नु है, त्यहाँ गएर अनि म आमालाई बोलाउँदाखेरि छोरा मलाई नफसाए, म त्यसमा झमेलामा पर्दिनँ भने आमाले।
आमाले त्यस्तो भन्नुभएको?
आउन सक्दैन।
म सक्दिनँ पनि भने, हस्पिटलमा छ, मलाई चाहिँ फसाउने कोसिस चाहिँ कुनै हालतमा नगर भने।
ए, म चाहिँ आउन सक्दिनँ, मलाई नफसा भन्नु।
हो, त्यो भने।
बोल्दैन भने सिकिहाल्यो क्या, जानुहोस् तपाईँहरू। जे हुन्छ न्याय ठाउँमा हुन्छ, कानुन तपाईँहरू पनि जानुहोस्, म पनि जान्छु। त्यहाँ कानुनले जे बोल्छ त्यो गर्छु। अब भन्ने
हामीले भने,
तपाईँको कुन चाहिँ हो त्यो छोरो थाहा छ कसले घर उडाइदिन्छु भन्ने कुरा।
होइन, उहाँले भनेको छैन।
अझ हामी सहेर बसेका छौँ, हेर्नुहोस्, सहेर बसेका छौँ।
मैले भने
होइन, तपाईँले भने
पाइन्छ कसै घर उडाइदिन्छु
पाइँदैन
अधिकार छ यहाँ?
मृत्युसँग लडेको छ।
यसरी हामी यसरी हुँदैन समस्या। यसरी नबोल्नुहोस् तपाईँहरू।
झगडा नगर्नु न, मलाई सम्झाउनु।
न्याय खोज्नुहुन्छ भने न्याय, हामी न्यायमा
दिदी दिदी मलाई सम्हाल्नु।
तर हामी तपाईँहरू झगडा
हामी जहाँ बोल्नुपर्छ हामी त्यहाँ बोल्छौँ।
ठिक छ, ठिक छ,
हामी जान्छौँ।
तपाईँहरू यहाँ नजङ्गिनुहोस्।
जङ्गिनुपर्ने कारणै छैन।
विभिन्न निकायहरू छ, त्यहाँ जाने।
तपाईँहरूले लिनु भएको छ, रेकर्ड लिनु भएको छ, सही सलामतमा गरिदिनु। कानुनमा जे भन्छ, मेरो छोरी भोलि गलत रहेछ भने नि कानुनले जे गर्छ उसले भोग्नुपर्छ। अब जसले जे बोल्छ त्यहाँनिर
सधैँ भोग्छ, केटीले जाउँ भनेर गएर कल डिटेलमा निस्किन्छ नि त्यो कुरा त उनीहरू दुइटा बोलेको।
जहाँ बोल्नु पर्ने ठाउँमा त्यहाँ बोलिन्छ कि। अब यहाँ बोलेर केही पनि हुँदैन, तपाईँहरू जानुहोस्।
होइन, उहाँहरू पीडामा हुनुहुन्छ, त्यो आक्रोश जायज हो, तर झगडा गर्न आएको होइन।
यहाँ बोलेर केही
हुँदैन, हुँदैन। यहाँ त होइन,
तनाव हुने मात्रै हो।
बार्गेनिङ गर्न आउनु भएको हो?
एकछिन है।
बार्गेनिङ वार्ता गर्न आउनु भएको
तपाईँ एकछिन सब चुप लाग्नुहोस् बहिनी, एकछिन एकछिन होइन।
रणवीर आलु भालु भनेर भने।
ए भाइ,
मेरो छोरी लिएर गएर बन्दी गरेर राख्ने, अनि त्यसपछिबाट यहाँ घरमा आएर रणवीर भालु भन्ने, उडाइदिन्छु र फालिदिन्छु र भन्ने।
मान्छे हरायो
यसरी बोलेर समस्याको समाधान हुँदैन। समस्याको समाधान यसरी हुँदैन।
तपाईँहरूसँग हामी वार्ता।